गाइस, अब हामी 1 2 3 go। जोडी परेवा माया गलैमा मोइ खाइदेऊ माया गरेमा।
Thank you very much. अब हामी आयौँ सुत्ने ठाउँसम्म। हेलो साथी, welcome back to next part. अर्को पार्टमा फेरि पनि स्वागत छ। अनि हामी भर्खरै यो घरमा हामीले खाजासाजा खाएर हामी अब फेरि जाँदैछौँ। मेरो झोला बिग्रियो, त्यो यो दाइले मिलाउँदै हुनुहुन्छ। अब हामी हिँड्दैछौँ। यो बाटो चाहिँ यस गाउँतिर जाँदो रहेछ। जङ्गलमै छौँ हामी। पुल अझै भेटिया छैन पारी तर्नी, अझै हिँड्दैछौँ है। गर्मी भयो।
बाटो भुलेन, यो बाटो आउनुपर्ने चाहिँ यता गयौँ।
यता उ गर्नु होला है पुल। यहाँ चाहिँ काम छ, मोटरको बाटो छ, त्यही बाटोबाट यता आउने पुल आउनलाई। सानो बाटो यताबाट पनि थियो बाबु।
अप्ठ्यारो है?
यताबाट अलिक झाडी छ के।
पुरै जङ्गलको बाटो हिँडेको पसिना। उकालोमा होइन? गेट खोल्नु अरे।
टुङ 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 तुर दुस तु दुस तु दुस तुइ तुइ दुस तु दुस तु तुइ तुइ ल है ल है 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 चाइ चाइ ल है बुम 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 बुम। ताली बजाउनु त, ताली बजाउनु। बुम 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 टट टट टट। ओइ नाच्यौ, ओइ बस्यौ, ओइ उठ्यौ, ओइ बस्यौ, उठ्यौ। अब चाहिँ हिँड्नुपर्छ दाइ। यस्तो धेरै रमाइलो गर्दै गर्दै हामी हिँडिरहेछौँ है। अनि यहाँ चाहिँ अरे पारीको गाउँ यस्तो राम्रो देख्न सक्नुहुन्छ। यहाँदेखि देखिने त मन पऱ्यो। पारीको डाँडा जाने हामी।
दुई दिनको ट्राभल भए त हुन्थ्यो रहेछ है।
एकदम थकाइ मार्दै हुनुहुन्छ। म्युजिक दिनु न के हो र?
ल गाइस, अब हामी यो बाटो पत्ता लगायो भने हामी रमाइलो गर्दैछौँ। 1 2 3 go। उठ्यो, ए बस्यो, ए उठ्यो, बस्यो, ए हल्लायो, हल्ला, उठ्यो, हल्लो, टाउको हल्लायो, ज्यान हल्लायो, ए उठ्यो, ए बस्यो, ए।
साथीहरू, हामी जस माथिबाट आयौँ घुम्दै घुम्दै अनि बिच बाटोमा छौँ। मेरो पछाडि देख्दै गर्नुभएको एकदम राम्रो लोकेसन छ। म पनि नाच्दा नाच्दै उफ्रिएर थाकिसकेँ। अब एकछिन हामी यहाँ थकाइ मार्नेछौँ, त्यसपछि हामी फेरि पनि जानेछौँ है। प्लास्टिकमा पोको पारेर ल्याएको खुराक हामी खाँदैछौँ यहाँनिर बसेर।
जे होस् होस्, खुराक खामा।
दाइले चाहिँ पुरा स्प्राइट उद्घाटन गर्नु। ए लौ न है।
हल्लाएछ नि त यिनले यार।
यो त कति हल्लेछ नि।
आहो।
यदि
टिपेमा।
के टिपेमा रहेछ फेरि?
खै?
5000 जरिवाना अरे।
फाइनली साथीहरू, हाम्रो बिचमा ज्याकेट हराउनु भएको दाइले आफ्नो ज्याकेट भेटाउनु भएको छ, कागजपत्र हरेक कुरा भेटाउनु भएको छ।
मैले भेटेँ बाटोमा झरेर।
अब चाहिँ रिल्याक्स भएर, इन्जोय भएर अब हामी यहाँदेखि हामी जान्छौँ है।
आज बेलुका लोकल कुखुरा जान्छ।
दाइ, झोला मेरो। चुइकम चपाउँदै हामी हिँड्दैछौँ। जस हिँड्न पनि रमाइलो भइरहेछ जङ्गलको बिच बाटोमा। ग्वाम्म खाएर होला शरीरमा झ्याम्म तागत पनि आयो हामी सबैजनाको। त्यो भएर हामी चाहिँ लखर लखर हिँड्दैछौँ ओह्रालो बाटोमा च्याट्ट लाएर। छुट्टा छुट्टै ग्याङ छ कि यहाँ।
अलि बड्डो पार्टी पछाडि, हामी टन्नेरी पार्टी अगाडि, हामी अगाडि छौँ, बड्डाहरू चाहिँ साह्रो पछाडि छ, हामी चाहिँ हिँड्दैछौँ।
लाउरेको ऱ्याप जस्तो हिँडिरहेको छु म लक्खर लक्खर, थकै लाग्दैछ मलाई भर्खर भर्खर।
हिँड्दैछु म लक्खर लक्खर।
जोरी परेवा,
जोडी परेवा माया गलैमा मोइ खाइदेऊ माया गरेमा, भुम पाइ भुम भुम पाइ भुम भुम पाइ भुम पक्री भुम।
यो हल्ले है।
तलबाट
कति एक घन्टा पुग्छ? अब 1-1.5 घन्टामा पुग्छ? पुग्छ पुग्छ।
हेर यहाँबाट झर हो, यहाँबाट झरेर तपाईँ ऊ बडारको बुट्टा छ नि, त्यहाँ ठ्याक्कै
हो त्यही बडारको बुट्टा।
हो त्यहाँनिर।
हो त्यही हो।
यो बाटो नि रहेछ सर तपाईँहरूमा। उसिना खान तर धेरै खायो भने चाहिँ भमिट हुन्छ।
त्यो जङ्गलको बाटो भएर जानुपर्ने रहेछ हौ।
उठ्काएर ल्याउनुपर्छ।
एक लात्ता
लाग्छ है अब लास्टमा म मलाई लाग्छ कि लाग्छ।
आमुल दाई बिस्तारै है।
बारी त यस्तो पारी झन् खतरा छ कि के थाहा, मान्छे नै हिँड्दैन जस्तो छ।
पहिला पहिलाको खेत होला के अरे यो।
होला नि, मान्छेले बिराएको खेत जस्तो छ।
यो हामी बिच बाटोमा हामी हिँड्दैछौँ। सिरबारीको बारी रहेछ यहाँ। पुल अझै भेटिएको छैन है। दाइ
बाटो त
कहाँ रहेछ पुल?
त्यतै तलतिर हो।
है यो खोला टर्नु पऱ्यो नि त। जाम। के दाइ? आमामा दाइ बिस्तारै बिस्तारै होला।
बाटो यही त हो।
जाम जाम टरम यही जोगेर है, हेर्छु म कसरी टर्नु हुँदो रहेछ। दाइ ओ दाइ, उ त्यो ढुङ्गा बिचमा राख्नु त। यहीँबाट ए दाइ, यहाँबाट इजी आइन्छ त यार। साथीहरू हामी चाहिँ बिचको जङ्गलबाट हामी गर्दैछौँ, अनि हेर्नु होला है, त्यहाँबाट हाम फाल्न सकिन्छ हुन्छ। ओइ यहाँ टुप्पामा अलि तल हो छोरा तर। 1 2 3 सक्सेस। ए दाइ, ओ अब सिधा। 1 2 1 2 साथीहरू, हामी चाहिँ अहिले खोला पनि तरेर भ्यायौँ। हामी यहाँदेखि तर्दैछौँ है।
आमामा, यो त खतरा एडभेन्चर भयो त आज त।
ओइ।
ए दाइ, बिस्तारै हो अमुल दाइ।
मेरो वेटले त पानी पानी भयो।
होइन, सिङ्गल सिङ्गल जाऊँ है।
आमामा, के हो?
भएन दाइ।
यो सिङ्गल सिङ्गल जाने है।
झोलुङ्गे पुल कटेर पनि हामी आइसकेका छौँ। अब हामी उकालो बाटो लाग्दैछौँ।
मान्छे त हिँड्न त हिँड्ने रहेछ।
तर धेरै भयो नहिँडेको।
ए दाइ, ए ल है। लास्टमा त जङ्गलै जङ्गल आइयो त हामी त। थकाइ लाग्यो साथीहरू, एकदमै धेरै थकाइ लाग्यो। मा चाहिँ एकदम धेरै गर्मी छ। हामी अझै हिँड्दैछौँ, हिँड्दैछौँ, हिँड्दैछौँ। अब चाहिँ साथीहरू हामी यहाँनिर बिस्कुट अनि त्यहाँ अलिकति चिसो छ, हामी खान जाँदैछौँ है। हाम्रो दाइले त सुरुवात पनि गरिसक्नु।
हेर्नु त्यहाँ मेरो पासेर। म त सङ्ख्या थोरै लेखेँ क्या पहिलोचोटि भनेर। 20वटा अलि हो समाज।
एडभेन्चर खतरा भयो। खतरा भयो।
ल ठिकै पाइएन। ल साथी, यो बोक्नुहोस् ल।
धाम धाम। ऐ, त्यो बोतल नफाल है।
1 घन्टा जति लाग्छ होला अझै।
अन्त बोल्दै आउँछ नि त। हामी हिँड्दै हिँड्दै यहाँसम्म आइसक्यौँ। हामी अहिले थकाइ मार्दैछौँ। अब साथीहरू, अब जङ्गलमा हिँड्न पनि गाह्रो छ। भिडियो पनि बनाएन, सिधै माथि गाउँ गएपछि बनाउँछु ल। थाक्यो, थाक्यो।
छिटो।
देखियो। फाइनली साथीहरू, हामी अब
आइयो।
हँ? हामी पानी खाँदैछौँ। यहाँदेखि अझै लाग्छ अरे 45 मिनट जति माथि गाउँसम्म पुग्न। पानी यहाँ भर्दै हुनुहुन्छ दाइले। सुन्नु न, अनि के भन्न चाहन्छु, हाम्रो जङ्गलको यात्रा कस्तो भयो भन्नु न।
हाम्रो जङ्गलको यात्रा बबाल भयो होइन। अहिले चाहिँ पानी खाइयो, सास आएको छ।
ए, बिस्तारै हजुर। साथीहरू, हामी चाहिँ त्यो पारी देखेको घरहरू त्यो हुँदै हुँदै हिँड्दै हिँड्दै आएको। अनि अब हामी केही समयमा हामी यही पारी डाँडामा पुग्नेछौँ। साथीहरू, अब लामो समयको प्रयास अनि जङ्गलबाट हिँडाइपछि हामीहरू यस गाउँको नजिक नजिक आएका छौँ। मेरो पछाडि राम्रो सुन्दर दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ। अब हामी फेरि गाउँमा जानेछौँ, बस्नेछौँ, अनि भोलिपल्ट फेरि हामी घुम्नेछौँ, अनि पछि हामी हाम्रै ठाउँमा हामी जानेछौँ। रमाइलो हुँदैछ साथीहरू है। सो साथीहरू, हामी बिस्तारै हिँड्दैछौँ। अब फेरि मकै बारी बारी हामी
बाटोमा आइपुग्यो। जसले खायो त्यसले बोक्ने।
अब चाहिँ हामी तेर्सै बाटो छ, उकालो ओह्रालो छैन। अब चाहिँ यहाँदेखि यहाँ तल्लो बाटो भएर जाने। दाइ, के भन्न चाहनुहुन्छ? अब आइयो।
आइयो, ल पानी खाऊ।
ल दाइ, बोक्न पर्छ नि त।
स्कुल रहेछ यहाँ। यहाँदेखि हामी जाँदैछौँ अब त्यो पारिबाट। साथीहरू, अब हामी सबभन्दा टप डाँडामा छौँ। अब सिरुबारी डाँडा अब धेरै छैन, जम्मा आधा घन्टा 15-20 मिनट जति लाग्छ यहाँदेखि, एकदमै नजिकै छ। अनि मेरो पछाडि देख्नु भएको डाँडाहरूबाट हिँड्दै हिँड्दै हामी आएको हो है। अब मौसम पनि अँध्यारो छ, त्यो भिडियोमा पनि हल्का कालो कालो आएको छु होला, डढेर पनि कालै भएको छु घामले है।
एनसेलको त अब 5G नै आइसक्यो अरे।
आयो 5G।
रमाइलो छ जिन्दगानी।
हामीहरू चाहिँ पारीको त्यो हामी हिँड्दै आएको त्यो डाँडाहरू होइन त, त्यो डाँडाहरूबाट हामी हिँड्दै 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 हामी आयौँ।
त्यही गाउँ काम गर्न आउँछ, काम गर्ने मान्छेहरू पश्चिमतिर गाउँ
जस यहाँदेखि चाहिँ यस्तो दामी भिडियो भ्यू देखिने रहेछ है। वा कस्तो राम्रो हो साथीहरू, देखिने दृश्य यस्तो छ। अब रात पर्न लागिसक्यो, त्यही भएर अलि अँध्यारो देख्दै हुनुहुन्छ होला। जस एकदम धेरै राम्रो छ, पुरा खेतहरू यहाँनिर रोपिसक्नु भएको रहेछ। अनि त्यतातिरबाट यसरी हामी हेर्दैछौँ है त।
मान्छेलाई परेछ के अरे अब
तर तयारी भइरहेको छ तपाईँको सूचना पाएदेखि।
होइन, हामीले भन्ने कि उहाँहरूले बाँडेर राख्नुहुन्छ।
सो साथीहरू, अब हामी फाइनल्ली हामी होमस्टेतिर हामी जाँदैछौँ। मेरो पछाडि देख्दै गरेको ठाउँहरू एकदम राम्रो छ, घुम्न आउनु होला है। म चाहिँ यहाँ साथीहरूलाई कुर्दैछु, त्यही भएर यसो बस्दै गर्दा भिडियो बनाऊ भनेर। अब हामी यहाँदेखि जान्छौँ।
भोलि भनेपछि सकियो।
अर्जुन चौपारी लगायत नभइकन पोखरा, पोखरा हुँदै रापाकोट, रापाकोट हुँदै
अचानक।
अचानकै
मुलोबारी, मुलोबारी हुँदै चाहिँ खेमाङ हुँदै सिरुबारी आउँदै हुनुहुन्छ।
परिवार सबै ठिकठाक ल, खुसी लाग्यो।
यो यात्रा सधैँ सर्वदा सफल रहोस् र चाहिँ मनमा आँटेका सफलता कुराहरू, मनमा हृदयले चाहिँ
अनि आज
नरेश सर कुरा हुँदै थियो, नरेश पनि उता वालिङ जानुभएको रहेछ दबाई लिन।
सोचेका कुराहरू सबै ईश्वर भगवान्ले पुऱ्याइदिउन्। चाँडै ढोका खुलोस् मेरो छोराहरूलाई।
घरमा बस्यौँ, खानासाना खायौँ,
आज यो भेट हुँदा पनि यात्राको सफलमा भेट हुँदा खेतीपातीको समय असरको हिलो, यता हजुर सुकिलो सुकिलो लुगामा आउने, हामी एउटा चाहिँ नि असरको हिलोमा खेल्दै खेल्दै असरै गाउँदै गाउँदै आइएको छ।
त्यसपछि यता बसौँ भनेर आज
र चौतारामा आज कृष्ण मास्टरजीको, उहाँको बुवाको नाम कृष्ण छेत्रीको छेत्री कृष्ण, उहाँको बुवा मास्टर हुनुहुन्छ, रिटायर आर्मी फौजी हुनुहुन्थ्यो र यही विद्यालयमा हामीले पढाउनु भएको, बुवाले हामीलाई पढाउनु भएको हो, हामी पढ्यौँ।
नयाँ मान्छे भेटिया छ है।
आज यसरी भेट हुँदा यो यात्रा सधैँ सधैँ सर्वदा यात्रा सफलता होस्। यो दाहिने साइडको ब्याग पनि देब्रे साइडतिर कताकति गरुङ बहन जाओस् है बाबु। ल ओके, ओके चाहिँ।
हुन्छ बुवा, ल ल ल। अब हामी यो हिँड्दैछौँ है, यो पुरै गाउँको बाटो भएर आएको है। र यता पसलहरू पनि रहेछ है। अनि यहाँनिर चाहिँ अब रहेछौँ यहाँदेखि माथितिर।
आउनु आउनु, भोलि खिचौँला हो।
दाईहरू पनि आउनुभयो।
अँध्यारो भइसकेछ, खिच्ने भोलि खिच्ने।
साँझमा सिरुबारीमा घुम्दैछौँ। Thank you.
Welcome welcome साथीहरू।
हेलो न।
Okay, finally here.
Thank you.
Okay.
ल साथीहरू, अब हामी आइसकेका छौँ, अब हामी सुत्छौँ। Thank you very much.
सबलाई बधाई छ, बधाई छ।
ल दाई एकछिन है, म लाइट बाल्छु, अँध्यारो देखिनु भयो। दाई कस्तो भयो यात्रा, कस्तो लाग्यो त नि हजुरलाई?
यात्रा एकदम चुनौतीपूर्ण थियो। जङ्गलको बाटो, खोलाको बाटो, हिलो मैलो हरेक कुरा गर्दै जस्ट फाइनली आइपुग्यौँ हामी होमस्टेमा। एकदम खुसी छौँ।
हो
जस रमाइलो भयो आजको यात्रा पनि, गर्मी भए पनि रमाइलो सुरक्षित आइपुग्यो।
अब हामी एकछिनमा हामी खाना खान्छौँ हामी सबैजनाले है। Bye bye.
बोतल पनि त्यहाँ।